कानुन विपरीत कुनै विद्यालयले त्यसरी शुल्क लिइरहेको छ भने हामीलाई एउटा फोन गर्नुहोस्, हामी तुरुन्त एक्सनमा जान्छौँ। योपालि म त पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चेटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। 5जना सदस्यमध्ये 3जना लगभग राजनीतिक नियुक्ति जस्तो देखिन्छ।
अब सिमानाको घाउ त हामीलाई दुखाएको छ, पहल हामीले गर्ने होला, अनि होइन त्यो जमिन हाम्रै हो।
हजुर हजुर। परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि भारतलाई पठाइसक्नु भएको छ। काम कारबाही अगाडि बढाएको छ, वार्ता हुन्छ। विदेशस्थित 15जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। नेपाल सरकार मन्त्री परिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को protocol number 29 P029 protocol of 2014 to forced labour convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि सोही मन्त्रालयको संलग्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 number 81 C081 labour inspection convention 1947 अनुमोदनका लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। आजको मुख्य निर्णयहरू चाहिँ यति नै हुन्।
सिमानाको विषयमा भारतको परराष्ट्र मन्त्रालय एकपटक फेरि बोलेछ होइन।
हजुर
अब सिमानाको घाउ त हामीलाई दुखाएको छ, पहल हामीले गर्ने होला, अनि होइन त्यो जमिन हाम्रै हो मात्र भन्ने कुरा त त्यो आइरहेको छ।
हजुर हजुर।
त्योभन्दा पनि पहल चाहिँ के हुन्छ, हामीले के गर्ने हो, त्यसको तयारी के छ नेपाल सरकार
त्यो परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि भारतलाई पठाइसक्नु भएको छ। त्यो डिप्लोमेटिक नोट अनुसार दुईटा देशबीच संवाद भइहालेको छ। यो परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि बढाएको छ, वार्ता हुन्छ।
भनेको समिति गठन।
मन्त्रीज्यू, मेरो दुईटा छोटो जिज्ञासा। हिजो मात्रै प्रधान न्यायाधीश प्रस्ताव गर्नुभएको छ, त्यसमा चाहिँ अलिकति वरीयता मिचियो भनेर चाहिँ गरिरहनु, यो के को आधारमा यहाँले गर्नुभयो? अर्को भनेको चाहिँ मन्त्रालयको सङ्ख्या यहाँले घटाउनु 17 राख्नु भएको छ, त्यो मापदण्ड के हो?
हेर्नुहोस्, नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5जना सदस्यमध्ये 3जना लगभग राजनीतिक नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चेटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
मन्त्रालयको सङ्ख्याको कुरा।
मन्त्रालयको सङ्ख्या चाहिँ विभिन्न अध्ययनहरूबाट हामीले गाभ्दै नै सकेसम्म कम बनाउने हाम्रो प्रयास त रहन्छ नै। हाम्रो बाचापत्रमै हामीले अधिकतम 18वटा बनाउने भनेर भनेका नै छौँ। जुन जुन मन्त्रालयको अन्तर सम्बन्ध बढी छ त्यो दुईवटा मन्त्रालय गाभ्छ, त्यो चाँडै नै हुन्छ, त प्रक्रियामा नै छ।
यो प्रधान न्यायाधीशको सवालमा 6 जना मध्ये उत्कृष्ट व्यक्ति नै हामीले सिफारिस गऱ्यौँ भन्ने लागेको छ, के छ सरकारको विचार?
यस्तो त्यो त अब एकदम सब्जेक्टिभ कुरा हो, सबैलाई होइन अरू कोही उत्कृष्ट छ भनेर लाग्न सक्छ। 6जना मध्ये 6जनाको नै कुनै क्षेत्रमा दक्षता बढी होला, त्यो हिसाबले होइन अरूभन्दा उहाँ नै सबसे हो भन्ने कुरा त होइन। तर हामीले चाहिँ मुद्दाको फर्चेटको हिसाबमा चाहिँ उहाँ सबैभन्दा माथि नै देखिनु भएको छ। तर मैले भनेअनुसार नै यो सिस्टमलाई चाहिँ अझ राम्रो बनाउँदै नै जानुपर्छ। अहिलेको लागि अहिलेसम्म चाहिँ कार्यक्षमताको हिसाबमा कसै सिफारिस भएको चाहिँ यो पहिलोपटक हो।
यो जहाँ जाँदै सिमानाकै विषय क्या, यो छाड्न मन छैन मलाई।
मन्त्रीज्यू,
यो इपिजी समूह पनि बनाएको थियो होइन, त्यो प्रभुत्व।
त्यो परराष्ट्र मन्त्रालयले आफ्नो काम अगाडि बढाइ नै राखेको छ। यो परराष्ट्रसँग चाहिँ यो कुरा राख्ने।
मन्त्रीज्यू, जस्तो।
हजुर
1500 भन्दा बढी नियुक्तिहरू खारेज भइसकेको अवस्था छ।
हजुर,
त्यो खारेज भएको पदाधिकारीहरू चाहिँ यहाँले कसरी नियुक्ति गर्नुहुन्छ, प्रक्रिया कहिले पुरा गर्नुहुन्छ, कहिले नियुक्तिसम्म हुन नियुक्ति हुन्छ?
अब सबै मन्त्रालयमा आफ्नै किसिमले यसको काम अगाडि बढिरहेको छ। अब शिक्षा मन्त्रालयको केसमा चाहिँ अहिले हाम्रो विभिन्न उपकुलपतिहरूको यो पद रिक्त भएको अवस्थामा चाहिँ हामीले आजबाट आह्वान पनि सुरु गरिसकेका छौँ। अब पदीय हिसाबले अब कति ठाउँमा मेरो सहकुलपतिको हिसाबले मेरो अध्यक्षतामा चाहिँ समिति गठन भए तापनि सर्च कमिटी हामीले चाहिँ विज्ञ समूह गठन गरेर नै हाम्रो, किनभने मूल उद्देश्य भनेको त राजनीतिकरणबाट टाढा बनाउनु हो सबै पदहरूलाई। हामीले चाहिँ शिक्षाको हकमा चाहिँ हामीले एउटा विज्ञ समूह बनाएर खुला प्रतिस्पर्धाको आधारमा उहाँहरूले सिफारिस गरेको नामबाट नै हामीले चाहिँ सर्टलिस्ट गरेर कुलपतिज्यूकोमा सिफारिस गर्न गर्छौँ। हाम्रो मूल उद्देश्य भनेको राजनीतिकरणबाट पदमुक्त गर्नु हो। तर अहिलेको सङ्क्रमणकालीन अवस्थामा चाहिँ कति ठाउँमा कोही मन्त्रीको अध्यक्षतामा भएको देखे तापनि यो विज्ञताको आधारमा, दक्षताको आधारमा नै सबै पदपूर्ति हुन्छ। हस्, हजुर
तपाईँसँग सम्बन्धित एउटा तपाईँहरूले फी लिन नपाउने भनेर भन्नुभयो, भर्ना फी होइन, एडमिसन फी लिन नपाउने भन्नुभयो, तर एनुअल फीको नाममा चाहिँ असुली चाहिँ भइरहेको छ।
हजुर हजुर।
यसको अनुगमन चाहिँ नि भइरहेको छ अथवा के हुन्छ त्यो लिनेहरूलाई एनुअल फीको रूपमा त उठाइँदैछ, त्यसलाई कसरी गर्नु
तपाईँलाई प्रश्नको बारेमा धेरै धेरै धन्यवाद होइन, मैले बुझाउने मौका पनि पाएँ यसले गर्दाखेरि। पहिलो कुरा त भर्ना शुल्क लिन नमिल्ने भन्ने कुरा र कुन कुन शुल्क लिन मिल्छ मिल्दैन भन्ने कुरा हाम्रो शिक्षा नियमावलीमा प्रष्ट रूपमा चाहिँ लेखिएको छ। हामीले भर्ना शुल्क लिन मिल्दैन भनेर भन्दै गर्दाखेरि पनि त्यो हामीले नयाँ नियम नयाँ कानुन बनाएर भनेको कुरा होइन। शिक्षा नियमावली अनुसारै भर्ना शुल्क एकचोटिभन्दा बढी लिन मिल्दैन भन्ने कुरा नै हामीले त्यो सूचना गरेका हौँ। कुनै तोकिएको भन्दा बढी र तोकिएको भन्दा बाहेक कानुन विपरीत कुनै विद्यालयले त्यसरी शुल्क लिइरहेको छ भने त्यसको रेगुलेटरी बडी भनेको स्थानीय तह हो कक्षा 12 सम्मको लागि। त्यसले गर्दाखेरि धेरै नै थुप्रै गुनासो आएको हुनाले हामीले गत सोमबार काठमाडौँ महानगरपालिकाको मेयरज्यू, ललितपुर महानगरपालिकाको मेयरज्यू, हाम्रो नगरपालिका र गाउँपालिका मेयर्स फोरमका अध्यक्षज्यूहरू लगायत सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर पनि हामीले जानकारी गरायौँ। थुप्रै गुनासोहरू आइरहेका छन्, विशेष गरी चाहिँ शुल्क बढी भएको र कति ठाउँमा सामुदायिक विद्यालयहरूले पनि शुल्क माग गरेको भन्ने गुनासोहरू धेरै आइरहेका छन्। रेगुलेटरी बडी तपाईँहरू स्थानीय तह हो, आएका यो गुनासोहरू तपाईँहरूकोमा पठाउने मेकानिजम पनि हामीले गरेका छौँ, त्यो हामी तपाईँहरूका पठाउँछौँ पनि। यदि तपाईँहरूले कुनै एक्सन लिन चाहनुहुन्छ त्यसमा सङ्घीय सरकारको कुनै किसिमको पनि मद्दत चाहिन्छ, शिक्षा मन्त्रालयको चाहिन्छ, गृह प्रशासनको चाहिन्छ, अन्य कुनै प्रशासनको कुनै पनि मद्दत चाहिन्छ भने हामीलाई एउटा फोन गर्नुहोस्, हामी तुरुन्त एक्सनमा जान्छौँ। तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले यो रेगुलेटरी बडीको हिसाबले कसरी रेगुलेट गर्ने, उहाँहरूलाई कसरी कानुनको दायरामा ल्याउने, त्यो अगाडि बढाउनको लागि हामीले अनुरोध गऱ्यौँ। उहाँहरू पनि एकदमै सकारात्मक हिसाबमा हामीले त्यसलाई एकदमै संवेदनशील भएर हामीले त्यसलाई बुझेका छौँ, हामी कारबाही पनि गर्छौँ भनेर स्थानीय तहका मेयरज्यूहरू, मेयर फोरमका अध्यक्षज्यूहरूले प्रतिबद्धता पनि हामीलाई गर्नुभएको छ।
भनेको तिर्नेहरूको फी फिर्ता हुन्छ
त्यो हाम्रो त्यस मैले भनेको जसरी नै त्यसको रेगुलेटरी बडी स्थानीय तह हो, हाम्रो आएको गुनासो हामीले पठाउने भनेको नि स्थानीय तहमा हो।
समायोजनलाई।
स्थानीय तहलाई एक्सन लिने बेलामा सङ्घीय सरकारको कुनै किसिमको मद्दत चाहिन्छ भने हामी तुरुन्त एक्सनमा उत्रिन चाहिँ हामी तयार छौँ, हामीले गर्छौँ भनेर उहाँलाई भनेका पनि छौँ। हस्, धन्यवाद।
मन्त्रीजी, तपाईँको आज भनौँ न त्रिचन्द्रका विद्यार्थीहरूले चाहिँ खाली कुर्सी राखेर बहस सिर्जना गरे, त्यसलाई कसरी हेर्नुहुन्छ?
अन्तिमलाई होइन, यस्तो बहस उहाँहरूले गरेको राम्रो हो, उहाँहरूले आफ्नै किसिमले बहस गर्दा राम्रो नै हुन्छ। मैले उहाँ नेपाली कङ्ग्रेसकै महामन्त्रीज्यूसँग नै निर्वाचन लडेको, नेपाली कङ्ग्रेसको महामन्त्रीज्यूसँग खुला बहस पनि गरेको निर्वाचनको बेलामा होइन, खुला बहस गरेर नै निर्वाचित भएर आएको, गर्नुपर्ने बहस गरिसकेको छु।
अनि विद्यार्थीसँग बहस भएन भन्ने कुराहरू आयो।
विद्यार्थीसँग अहिले हामीले चाहिँ कानुनी रूपमा, पोलिसीगत रूपमा हामीले निर्णय गरेर हामीले चुनावको बेलामा जे जे गर्छौँ भनेर हाम्रो बाचापत्रमा हामीले राखेका थियौँ। जनताको म्यान्डेटबाट त्यो बाचा अनुमोदित भएर नै हामीले विभिन्न डिबेट गरेर विभिन्न अन्तर्वार्ता दिएर हाम्रो बाचापत्रलाई चाहिँ नेपाली जनताले अनुमोदन गरेर पठाइसक्नु भएको छ। थप बहस गर्न आवश्यक छैन अहिले। हस्, धन्यवाद।